गणतन्त्र र संविधान सभाको निम्ति गिरिजा प्रसाद कोइरालासँग मेरो हस्ताक्षर नभएको हुन्थ्यो भने देश कहाँ हुन्थ्यो अहिले भन्न सकिने स्थिति छैन। त्यसकारण मैले त्यहाँ भने, म तपाईँहरूको अगाडि फेरि भन्न चाहन्छु, देशको जिम्मा माओवादी केन्द्रले लिन्छ। देशको जिम्मा माओवादीको नेतृत्वको हैसियतले, विस्तृत शान्ति सम्झौताको हस्ताक्षरकर्ताको हैसियतले म लिन्छु। तपाईँहरूले देख्नु भएको छ, 70 प्लस भए पनि म बिहानदेखि बेलुकासम्म देशभरि कहिले कञ्चनपुर, कहिले झापा, कहिले पहाड, कहिले तराई गरिराखेको छु। त्यत्तिकै होइन, यो देश अप्ठ्यारोमा पार्ने प्रतिक्रियावादी षड्यन्त्र भइराखेका छ, जालझेलहरू भइराखेका छन्। ती जाली झेलीहरूलाई तपाईँहरूले देख्नुभयो, 18 महिनाको शासनकालमा भ्रष्टाचारका विरुद्ध एउटा महान अभियान छेडिएको थियो र त्यो अभियानबाट जनतामा अलिकति आशा अब केही हुन्छ कि भन्ने पलाउन थालेको थियो।